आओ न, हामी मनोकामना भिजिट पहिला गरियो, अहिले चन्द्रगिरीको भिजिट गर्दैछौँ।
भिजिट नेपाल 2020 सफल पार्नलाई
भिजिट नेपाल 2020 सफल पार्नका खातिर हामी अगाडि बढिरहेका छौँ। यो चन्द्रगिरीको एउटा अनौठो विशेषता रहेछ, ठाउँ ठाउँमा यसको तापक्रम चाहिँ फरक फरक रहेछ। हुन त घाम लागेर पनि होला त्यस्तो, तर पनि यसको विशेषतामै पर्दो रहेछ। मैले गुगल सर्च गरेर पनि भर्खरै हेरेको थिएँ। ल म त स्यास्या भएँ। ल एकजना आउने त कोही, मेरो पनि भिडियो चट्ट
मलाई त बोल्न आउँदैन है फेरि, म बोल्न चाहिँ जान्दिनँ,
बोल्नु न, अलि अगाडि जानुपर्छ नि, क्यामेराम्यानले त पछाडिबाट त हुन्न होला।
लड्नु होला नि।
हिँड्न नि नजान्ने रहेछ, के गरिदिनु।
यहाँ चाहिँ अस्थायी प्रहरी पोस्ट रहेछ।
ल हजुरहरू राम्रोसित आउँदै गर्नु होला, म अगाडि अगाडि जाँदैछु। भन्न नि आउँदैन मलाई त्यसरी, मलाई धेरै बोल्न नि आउँदैन, म गलिसकेँ माथि चढ्दा चढ्दै भयो।
थाकेर मान्छेहरू थकित अवस्थामा छन्।
थकित मात्रै धेरै थकित अवस्थामा छन्।
भोकले पनि पेट कुटुकुटु गरिरहेको छ।
अब हाम्रो यो अविरल रूपमा अगाडि बढिरहेको भिडियो सायद अब छिटै नै बन्द हुँदैछ।
भोकले मलाई बोलाइरहेछ।
आफूतिर देखाउन
विश्वास सर, केही भन्नुहुन्छ तपाईँ?
मलाई सजिलो भइरहेछ अरूलाई भन्दा जस्तो लागिरहेछ अनुभव होइन।
तपाईँ अब अलिकति हटाकटा पनि हुनुहुँदो रहेछ हेर्दा पनि।
यङ जेनेरेसनको यङ मेन भनेको
मेरो
अनि भाइ राजा,
उहाँलाई भन्नुहुन्छ।
दारी चाहिँ देखिनु पर्छ अरू।
हे तेरिका देवदास भएर दारी पालेर।
मलाई चाहिँ
ए बहिनी रानी,
हजुर।
ए हजुर रानी,
हजुर भन्नुहोस् राजा,
राजा।
यहाँ लप्या पार्क रहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ।
मेरो राजा। ए केटाकेटी खेल्ने ठाउँ रहेछ नि हौ यहाँ त, हेर्दा छोराछोरी ल्याएको भएदेखि माया पो लाग्यो, छोरीको याद आयो।
यहाँ चट्टसँगले रमाइलो छ दृश्यहरू, रमणीय दृश्यहरू छन्।
फेरि उ भयो त घाम त गयो त घाम।